साथीहरू नमस्कार, एकैछिन यता आउनुहोस् न। मैले हजुरहरूलाई गाउँघरमा कसरी अर्गानिक खानेकुरा खाइन्छ भन्नेको बारेमा देखाउन गइरहेको छु। यसलाई कृपया ध्यानपूर्वक हेरिदिनु होला। सायद यहाँहरूले भोगेको देखेको नै कुराहरू हुन सक्छ। गाउँघरमा हामीले विशेष त कोदोको ढिँडोलाई कोदोलाई पिनेर अनि त्यसपछि त्यसको पिठोको ढिँडो कसरी खाइन्छ है, कति आनन्द हुन्छ। चिसोको मौसममा ढिँडोको आवश्यकता, जसले कार्बोहाइड्रेट प्रदान गर्छ हाम्रो शरीरलाई। र यहाँ हाम्रो दिदीबहिनीहरूले यसरी ढिँडो खाँदै हुनुहुन्छ। यो ढिँडो वास्तवमै मिठो छ उहाँहरूको।
साह्रै मिठो छ एकदमै। यो जाडोको मौसममा तातो तातो ढिँडो, चटनी, तरकारी, माइती घर।
एकदम। अनि फेरि माइती घर।
ल हेर्नुहोस्,
घिउ राखेर पकाउनु भएको भाउजूले
ल हेर्नुहोस्,
एकदम अर्ग्यानिक खाना माइती घरको।
मिठो छ।
अनि चेलीलाई के चाहियो त्यहाँभन्दा?
यो लोकल कुखुराको झोलसँग त ढिँडो साह्रै मिठो।
साह्रै मिठो, त्यही माथि फेरि लोकल टमाटरको चटनी।
लोकल टमाटर, लोकल कुखुराको झोल अनि त्यसै गरी गुन्द्रुक भट्ट र चटनीसँग मजासँग ढिँडो ओढालेर, त्यो पनि घिउमा, अनि अर्गानिक लोकल घिउमा ढिँडो ओढालेर यसरी खाने गरिएको छ। ल हेर्नुहोस् त, यो यस्तो आनन्द, यति यति राम्रो दृश्य, यति मिठो खाना सायदै हामीले कमै अनुभूति गर्छौँ होला। रमाइलो मौसम, त्यो पनि मर्दी हिमालमा अलिअलि हिउँ परिरहेको अवस्था यहाँबाट छर्लङ्ग देख्न पाइन्छ। यहाँदेखि देखिने दृश्य आज भने माछापुच्छ्रे हिमाल यहाँबाट छेकिएको छ, जबकि
सुपर हो न।
बादलको कारण भने घुर्माइलो घुर्माइलो दिन परेको र चिसो चिसो दिनमा यो मिठो मिठो खाना र उहाँहरूको सुमधुर हाँसो, खानपिनसँगकै हाँसो र रमाइलोसँग दिन अति नै मिठो बनिरहेको छ।
आफ्नै आफ्नै पारामा
ल्याउनु त म दिन्छु भात।
ल
मिलिजुली बफेट सिस्टमले पस्किएर खाइरहेको खानपिनको व्यवस्था।
तरकारी खाएर छ है भाउजू। चटनी ए दाल रहेछ, ल दाल दिदीको त धेरै छ, ढिँडो
ढिँडो थप्ने कि
होइन, अब
ढिलो।
ढिँडो भयो दिदी।
मलाई थोरै हाल्नु।
अब दिएका मेसामा
थोरै थोरै राख्ने।
साह्रै मिठो खाना खाइयो।
सुप राखौँ।
हुन्छ
सुप यहीँ छ।
अब हामी आज यहाँबाट खाएर लुवाङतिरको यात्रा हुँदैछ हाम्रो।
हजुर, भनेपछि लुवाङको चिया बगान।
हजुर,
चियाबारी
आहा
चियाबारी अब त्यतातिर अलिअलि घुमफिर
माइती गाउँको अलैँची घुमफिर भयो।
भयो।
आज हुँदैछ माइती गाउँको अलैँची। अब खानासाना खाएर अनि त्यता घुमफिरमा लाग्दैछौँ हामी, भाउजू दिदी बहिनी बाबु सबै भएर।
चटनी ल्याउनु, चटनी
आहा,
साह्रै मिठो चटनी दिदी, अलिकति राख्नु त।
म नि खान्छु चटनी त।
ल्याउनु दिदी भात। भाउजूले पकाएको खाना, दिदीले दिएको हातले दिएको खाना, चटनी त छ। अनि
यहाँभन्दा के चाहियो र है,
यहाँभन्दा के चाहियो? अनि दिदी बहिनी हेराहेरी गर्ने,
आम्ने सामने यसरी हाँसेर है।
अनि यता भाउजू उता दिदी, साइड साइडमा बहिनी।
यता दिदीहरू सबै बाबु भाउजू कति रमाइलो दिनु आज।
ओहो रमाइलो साह्रै।
हाम्रै नेपालको राष्ट्रिय झन्डा मुनि बसेर चट्ट खाँदै हुनुहुन्छ, कति आनन्द। त्यसैमाथि
भयो
मलाई नि हुन्छ, मलाई हालेछु गरे दिदी त्यो भयो। ओहो धेरै पो आइयो त।
तरकारी
तरकारी अलिकति राख्नु पुग्यो पुग्यो।
ल राखिदिन्छु।
भयो।
सुप खाए नि छ है, तातो तातो सुप खानु होला।
ल सुप थाप्नु।